Hello everyone, good morning, नमस्ते। आज चाहिँ बिहानै मुख पनि नधोइकन हामी चाहिँ भ्याउँदैन भनेर छिटो छिटो यसरी बोरा नाम्लो अनि यो कालो प्लास्टिकभित्र चाहिँ थाल बोकेर अनि अब मेरो बोरा झन्डै झऱ्यो। अनि यता कान्छीले चाहिँ कुट्टे काठमा उसको बोरा उहीसँग छ, नाम्लो बोकेर कहाँ जाँदैछौँ भने हामी माटो खन्न चाहिँ जाँदैछौँ। दसैँ लाग्यो नि त साथीहरू, अब लिपपोत गर्नु पर्यो। लिपपोत गरेर अनि त्यहाँ माथिबाट चुना लगाएर रङ लगाएर घर त चिटिक्क पार्नु पर्यो नि, त्यही भएर। एकछिन कस्तो सास बढ्यो मलाई त एक्कासी। फाइनली गाइज हामी चाहिँ माटो खन्ने ठाउँमा आइपुग्यौँ होइन। हो, यहाँ कसै चाहिँ काँटा बिग्रेर बनाउँदैछ होइन, रिसले भुतभुताउँदैछ। माटो खन्ने ठाउँ चाहिँ हाम्रो त्यहाँनिर हो। हाम्रो चाहिँ यस्तो यो डाँडाबाट चाहिँ वरिपरि होइन यस्तो राम्रो देखिन्छ। म तपाईँहरूलाई देखाउँछु। अब यो डर पो लाग्यो, म तपाईँहरूलाई देखाउँछु ल कस्तो छ ठाउँ भनेर। यस्तो छ है गाइजहरू, हाम्रोबाट चाहिँ यस्तो देखिन्छ। यता माथि चाहिँ यो चाहिँ पाथिभरा जाने डाँडाहरू जस्तो लाग्यो, बाटो जस्तो लाग्यो मलाई। जस्तो होइन, हो नै होइन। मेरो माइत गाउँ चाहिँ ऊ त्यो पारीको डाँडादेखि उतैपट्टि पारी पारी, त्यो जस्तो मेरो माइत गाउँबाट धेरै टाढो देखिन्छ त्यो डाँडा। खापमाथि खाप, खापमाथि खाप, डाँडा काँडा होइन। यस्तो कस्तो रमाइलो लाग्ने है हेर्नको लागि चाहिँ। यहाँदेखि उता चाहिँ फेरि यस्तो भिड छ, डेन्जर गाइजहरू, कहाँ पुगिन्छ पुगिन्छ नि। मै नि त यस्तो छ नि तल वाक्ले गाउँ। हाम्रो घर चाहिँ यता तल पर्छ है, देखिँदैन रहेछ नि, अलिक परबाट देखिन्छ। लु कान्छी, अब हाम्रो काममा लागौँ। हेर न कस्तो दामी कुहिरो मजाले निक्लेको। त्यो बिचको डाँडा चाहिँ छेकिएकै छैन, त्यहाँदेखि उतापट्टि हेर न कस्तो दामी निस्केको है। ऊ पारी हेर्नु साथीहरू, कस्तो दामी कुहिरो मुनिबाट निक्लेको हेर न। अलिक माथि डाँडाबाट हेर्दा त कुहिरो त मुनि हुन्थ्यो होला है। वा हेर त्यहाँदेखि पल्लोपट्टिबाट पनि निक्लिँदो रहेछ त कान्छी, हेर न गहिरा गहिराबाट कस्तो दामी हौ। म भरे भिडियो बनाउनु पऱ्यो यो चाहिँ। कान्छी खनौँ, अलिक मासतिर खन्नु होला है। मासतिरको ढिस्कानु निस्कि झरलाई उतोमा हो त्यो, त्यता माथि त नचलाउ है। है गाइस, हामी जेठानी देउरानी चाहिँ लाग्यौँ है माटो खन्नु होइन। धेरै ओइ मलाई लाग्ला ढुङ्गाले, म चाहिँ तलै बस्छु है त्यसो भने, अहिले उठाउने बेला मात्रै आउँछु। अब धेरै नलाने, अलिअलि मात्रै लैजाउँ, किनभने आगो पनि फेरि यो उयो भइ त हाल्छ, माटै पुरानो हुन्छ। हाम्रोमा माटो त छन त छ नि, पुरानो भएर मम्मीले फेरि नयाँ यस्तो नयाँ माटो खन्नु पठाउनु भएको क्या हामीलाई।
गरम हुन्छ, ढुङ्गा बोकौँ बाबा।
अन्त छान्नुपर्छ नि। लु लगाउ त। हो ड्याम कि ज्याम लगाउ त कान्छी। ऊ त्यो ढुङ्गाहरू त छान्नु एकछिन, पहिला ढुङ्गा सुङ्गा छानेर भारी लगाएर मात्रै भिडियो बनाउँ होला। अब राखेको ल मैले। हाम्रो माइततिर चाहिँ कि यस्तो यस्तो माटो होइन क्या, रातो माटो चाहिँ खन्नु पर्थ्यो क्या कान्छी।
त्यही लाउनु हुन्थ्यो, भित्र हुन्थ्यो नि।
होइन हौ, रातो त्यो लाइनर यस्तो होइन, त्यो हाम्रोतिर त कालो अर्कै हुन्छ क्या, त्यो सिममा आउने हो। त्यस्तो यत्रो एउटा डल्ला ल्यायो भने कति महिना थाम्छ क्या, त्यो सिमेन्टले लिपेको जस्तै हुन्छ। तर हामीले पनि किन यत्रो धेरै माटो चाहिँ लानु हो, हाम्रो पनि अनि भुइँहरू त प्लास्टर छँदैछ, त्यही भित्ता त लिप्नु पर्ने हो नि, पुग्दैन र?
पुग्छ होला नि।
अन्त नि अब अलिअलि लगाउँ, अन्त भएको। ए हो एकछिन है, टक्कै झऱ्यो। पुग्यो है गाइस, हाम्रो चाहिँ माटो यहाँ छ मेरो भारी, त्यहाँ छ कान्छीको। माटो त गह्रौँ हुन्छ नि त, धेर बोक्नु सकिँदैन, अब यति यति नै बोकेर जाने हो।
टाढो छ।
म त भोक पनि लाग्यो, पानी मात्रै खाएको, खाजासाजा केही नखाइआएको म चाहिँ। हेलो हेलो गाइज, हामी चाहिँ माटो खनेर घर आइपुगिसक्यौँ होइन। अघि नै आएर पनि अनि बिसाएर खानासाना खाएर अनि त्यस पछाडि धन्दासन्दा गरेर रेस्ट गरेर अब चाहिँ हामी यहाँनिर सरसफाइ गर्दैछौँ। यहाँनिर सुँगुर चारो पनि खोज्दै होइन, प्लस यता अब झारहरू उखाल्दैछौँ घरको छेउछाउमा होइन। अघि चाहिँ मैले माटोको भारी बोकेको बेला भिडियो बनाउन सकिनँ, किनभने गाइस हामीलाई चाहिँ त्यो थाहा छैन, तर I think दुईजनालाई नै त्यस्तो त नहुनुपर्ने होइन। हामीलाई चाहिँ अलिकति तर्साएको जस्तो लाग्यो होइन। तपाईँहरू बिलिभ गर्नुहुन्छ हुन्न त्यस्तो कुरामा? अब म पनि त्यस्तो कुरामा खासै बिलिभ त नगर्ने मान्छे हो, तर आज चाहिँ एकदमै गाह्रो बनाएको थियो हामीलाई। त्यो चाहिँ एकदम च्यानघारी नै च्यानघारी भएको ठाउँ हो नि त। अनि प्लस भर्खरै त्यहाँबाट एकजना हाम्रो अलिक परको नाना पनि खसेर त्यहाँबाट लडेर लडेर चाहिँ बित्नु भएको होइन, भिरबाट खसेर। अनि त्यही भएर हो या के हो कसो त्यो केही जान्दैन त्यो। अब त्यस्तो कुरामा बिलिभ गर्नुहुन्छ हुन्न तपाईँहरू होइन? म पनि गर्दिनँ खासै चाहिँ, तर आज परेँ म र मेरो कान्छी देउरानी चाहिँ पऱ्यौँ। सास बास नभइकन हामी त्यहाँबाट हामीलाई यहाँ आइपुग्नु, अरू बेला चाहिँ त्यहाँबाट हामीलाई यहाँ आइपुग्नु चाहिँ 20-25 मिनट लाग्छ भने हामी चाहिँ आज चाहिँ 5 मिनटमा भारी बोकेर, त्यही पनि माटोको भारी बोकेर कुदेर आइपुग्यौँ साथीहरू। कति कति केजी थियो होला I think त्यो भारी हाम्रो, कति कति केजी छ होला?
कति छ नि थाहै भएन।
बोकेर चाहिँ यस्तो कुदेको कुदेको होइन, कुदेको पनि थाहा भएन मलाई त,
होला नि 20 केजी जति।
कुदेकै थाहा छैन, जस्तै कुदेछु 5-6 मिनटमा आइपुग्यौँ भनेपछि कुद्यौँ त नि होइन, कुदेकै थाहा छैन क्या, यस्तो डर लागेको साथीहरू। भयो अब कुरा नगरौँ यो बारेमा, अब हामी कामतिर लाग्छौँ। ऊ चाहिँ अझै पनि झोक्राइरहेको छ है, तर त्यस्तो भएर कान्छी यता हेर न, यता यता हेर न।
हजुर।
सातो गयो होइन आज, सातो गयो है हाम्रो आज।
सातो गयो
ल अब चाहिँ कामतिर लाग्नु पर्यो साथीहरू। अब चाहिँ कामतिर लागेको साथीहरू, फर्स्टमा चाहिँ पन्जा लाउनु पर्यो, हातको पनि सेफ्टी गर्नु पर्यो होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ हिजोको हावा पानी आएको थियो हिजो चाहिँ होइन, काँक्रा यसरी झारेछ। यो काँक्रा चाहिँ अलिक अलिक कलिलो कलिलो थियो। यो चाहिँ मेरो बुढोलाई राखिदिएको, मिस्टर किराँत, सञ्जीव किराँतलाई राखिदिएको। सञ्जीव किराँत आएर खानुहुन्छ भनेर अलिक कलिलो कलिलो छ र राखेको, ढलेछ साथीहरू। यहाँ अल्झाइदिनु पर्यो, कहाँ छिर्दैन त, नछिर्ने रहेछ, कहाँ अल्झाइदिनु हौ यो, जोगाइ त दिनु पर्यो यार। एकछिन है। ल यतिको भएपछि चाहिँ यहाँ फोकस गरेर यहाँ देखाउ त, यतिको भएपछि नि यो चाहिँ मिस्टर किराँतको लागि है। सञ्जीव डियर my husband हेर्नु हुँदैछ भने यो तपाईँको लागि राखिदिएको काँक्रो। अरू पनि छ
टुटे पन्जा देखाएर पन्जा नि फाटिहालेको मजाले देख्यो।
ए फाटेको पन्जा। यो चाहिँ कान्छीले काटेको है, रिसले चक्की चक हानेछ हँसियाले। ल ए बामफोकले थियो हो, बामफोकले।
बामफोकले भन्नु न।
ल के को रिस उठ्यो बरालाई कुनी, के को रिस उठ्यो कुनी, सबै पन्जालाई पो हानेछ यसरी होइन। ल ल यतिको भएपछि काँक्रा त अरू पनि छ कि धेरै यता, तर पाकिसकेको छ, कत्रो कत्रो पाकिसकेको छ। ऊ त एउटा कलिलो छ, अनि उता पछाडि घर पछाडि पनि छ, टन्न छ नि त, तर यो चाहिँ अलिक कलिलो छ र राखेको हिजो बेलुका हावापानीले झरेछ त्यसको भएको। लु अब कामतिर लागौँ है कान्छी। ल काँक्रा चाहिँ यहाँ यसरी पाकेर भुइँतिर भित्तातिर टन्नै छ साथीहरू, त्यो पर परतिर आमामामा यहाँ माथि उति पनि सबै यस्तो भइरहेको रहेछ काँक्रा। अब के गर्नु, खाने मान्छे धेरै भएपछि यस्तै हो भन्नु, खाने मान्छे कोही पनि छैन, अन्त के गर्नु।
यहाँ कहिले नयाँ बोट काँक्रा जस्तो लाग्छ होला जस्तो लाग्यो।
हो र अँ कहाँ अरे काँक्रा?
यो बोट एउटाकै होला, उताको रहेछ।
अब योहरू त नकाट्ने त होला नि, मैले त यसरी नै उखाल्दिएँ, के चाहिँ गर्नु त नि।
नयाँ आइरहेको छ नि।
के पुगेन पुगेन है। ल है गाइजहरू, हाम्रो चाहिँ यस्तो जाँदैछ, चारो दामी पो निक्ल्यो त नि चारो। अब यो भ्लगको चक्करमा अलिक त्यही भएर यो भ्लग चाहिँ अब यहीँ इन्ड गर्नु पर्यो। यो भ्लगको चक्करमा काम गरे अलिक ढिलो हुने रहेछ है साथीहरू।
अनि अब दसैँले पनि झ्याप्पै छोपिसक्यो नि त, अनि सरसफाइहरू अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले हाम्रो घर पनि कलर गरेको छैन होइन, अनि अब घरहरू पनि भोलिदेखि कलर गर्नुपर्ने छ भन्दै आजलाई यहीँ म बिदा हुन चाहन्छु। हजुरहरूसँग फेरि अर्को भ्लगमा म भेट्ने नै छु भन्दै हस् त नमस्ते। माया गरेर मेरो च्यानल लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई गाइजहरू।